पर्नुहुन्छ?
म काका।
तपाईँलाई के लाग्छ, के भएको हो यो घटनाको विषयमा तपाईँको विचार के हो? भनेपछि उनीहरू बेचबिखनमा संलग्न मान्छेहरू हुन् भन्ने तपाईँहरूको आशंका हो? कति कति वर्षका र के के नाम गरेका तपाईँको छोरीहरू?
पूजा शाह 16 वर्षका, पूजन शाह 14 वर्ष।
दर्शक महानुभावहरू, यो एउटा एक्सक्लुसिभ न्युज आज हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ एउटा अत्यन्तै पीडादायक एउटा घटना घटेको छ, जो कि एकै घरका दुईजना दिदी बहिनीहरू गत मङ्गलबारदेखि अपहरणमा परेको आशंका गरिएको छ। उनीहरू घर परिवारको सम्पर्कभन्दा बाहिर छन् र हामी त्यो न्युजलाई फोकस गर्ने प्रयास गरिरहेका छौँ। एउटा बिस्कुट फ्याक्ट्री सञ्चालन गरिराख्नुभएका नरेश शाहका छोरीहरू मङ्गलबारदेखि हराइरहेका छन्। यो घटनाको प्रारम्भिक छानबिन प्रहरीले गरिरहेको छ, तर पनि आज शुक्रबार भइसक्दा पनि कुनै परिणाम आउन सकिरहेको छैन। घटना कसरी भयो, कसरी घट्यो, यो विषयमा अब हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जस्तो तपाईँको छोरी, तपाईँको छोरी के भएको थियो घटना भनिदिनुहोस् न।
मेरो छोरी स्कुल 10 बजे स्कुल गएको थियो।
जस्तो बाटैबाट हरायो अनि तपाईँहरूले कति बेला थाहा पाउनुभयो कि हरायो भन्ने कुरा?
म त सोचेँ स्कुलमै छ, त्यति बेला याद गरिनँ नानीहरू स्कुलमा छ। 4 बजे नानी किन आएन, साइली छोरीलाई सोधेँ। साइली छोरीलाई सोद्धाखेरि मम्मी आज त म स्कुलमा दिदीहरूलाई हेरिनँ भन्दाखेरि 4:30 बजे फेरि हेरेँ कि एकछिनमा आउँछन् होला। फेरि गएँ स्कुलमा, मैले सरहरूसँग सोधेँ, सरहरू भन्नुभयो नानीहरू स्कुलमा आएको छैन। विद्यार्थीहरूलाई पनि सोधेँ, उनीहरू क्लासमा पसेका छैन।
कति कति वर्षका र के के नाम गरेका तपाईँको छोरीहरू?
पूजा शाह 16 वर्षका, पूजन शाह 14 वर्ष।
जस्तो अब तपाईँहरूलाई के लाग्छ, के भयो होला, नआइसकेपछि के गर्नुभयो?
नआइसक्यो त्यो दिन त रातभरि खोज्यौँ, यताउता साथीको घर उता सबैतिर खोज्यौँ, जहाँ जहाँ जाने ठाउँमा उसको साथीको घरहरूमा आफन्तहरूमा सबैतिर खोज्यौँ। अनि भोलिपल्टसम्म पनि केही पत्ता लागेन। नलाग्दाखेरि त्यो निवेदन पनि हाल्यौँ, निवेदन हालिसकेको छु सबैतिर। अनि एउटा केटामाथि शङ्का लागेको थियो सबै, अनि त्यो केटालाई पनि प्रहरीले पक्र्नु भएको छ।
अनि जस्तो केटालाई पक्रिँदाखेरि उसको साथबाट पनि भेटिएन भनेपछि त
त्यसकोमा त्यो मेरो नानीले उसकोमा कल गरेको थियो नि।
अनि ऊ के भन्छ?
ऊ के भन्छ, मेरो साथी हो, म साथीको नाताले मेरोमा कल गरेको थियो भनेर।
अनि तपाईँहरूलाई अब के लाग्छ, उनीहरू कहाँ छन् होला?
मलाई लाग्छ त्यही केटालाई उसलाई सम्पर्क गरिरहेको छ, उसँग कुराकानी भइरहेको थियो, हामीसँग भएको छैन किन भनेर।
अनि जस्तो उनीहरू अब जस्तो एकजना पनि होइन, दुई दुईजना
त्यही भएर त दुई दुईजना छ नै
होइन, जस्तो हराएको दुईजना हराएको छ, तपाईँहरूले एउटा व्यक्तिलाई फोन गरेको हिसाबले तपाईँहरू शङ्का गरेर उसलाई अनुसन्धान त गरिराखेको छ, त अब के गर्यो होला भन्ने हिसाबले तपाईँहरूले शङ्का गर्नुभयो?
अनुसन्धान गरिरहेको त्यो
उसले नै अपहरण गरेको छ, उसैले राखेको छ, उसैले बन्धक बनाएको छ भन्ने हिसाबले या कसरी ऊ माथि छ
उसैमाथि शङ्का लाग्छ, उसैको साथीहरू पनि छन्।
भनेपछि उनीहरूलाई तपाईँहरूले किटानी उजुरी चाहिँ गर्नुभएको छ, जस्तो कि अहिले प्रहरीले समातेको अवस्था पनि छ। प्रहरी के भन्छ?
प्रहरी सोधपुछ गरिराखेको छ,
प्रहरीले कुनै एउटा निष्कर्ष निकालिदिएको छैन?
अहिलेसम्म त निस्केको छैन।
तपाईँ एउटा आमा भएको हिसाबले होइन, जस्तो यत्रो दिनदेखि छोरीहरू हराइराख्दाखेरि छोरीलाई के कहाँ लग्यो होला, बेचियो होला अथवा बन्धक बनाएर राखिएको होला या के गर्यो होला भन्ने तपाईँलाई लागिराखेको छ? तपाईँहरूको सबभन्दा ठुलो शङ्का के हो?
शङ्का त्यो उनीहरू राखी नै राखेको छ।
अब तपाईँहरू के गर्दै हुनुहुन्छ? जस्तो पुलिसले कहिलेसम्म के भनेको छ?
आजसम्मको म्याच माग्नु भएको छ।
यदि उनीहरूले आज भेटेनन् भने के हुन्छ अरे? पुलिस के भन्छ?
अब त्यो त थाहा भएन कि अब भोलि थाहा हुन्छ।
त्यो आज भोलि आएर गर्छ त्यही भनेको।
अब भोलि हामी पनि शङ्का लाग्दैछ, उसको पनि बुवा आमाले पनि उठ्नु
तपाईँहरूको के दुश्मनी थियो उनीहरूसँग?
केही थिएन।
अनि जस्तो बुवा आमालाई लाँदा के फाइदा?
उसको शङ्का गाउँ अनुसारको उसका बुवा आमाहरू पनि त्यस्तै तस्करी गर्ने मान्छे नै हुन् अरे।
पत्ता लागेको छ।
भनेपछि बेच्नका लागि लगे भन्ने तपाईँहरूको शङ्का हो?
बेच्न शङ्का छ, पुरै शङ्का छ, बेच्नैकै लागि लग्यो हो नानीहरू
जस्तो अहिले केटालाई इलाका प्रहरी कार्यालय बिर्तामोडमा राखिएको छ।
राखिएको छ।
अनि जस्तो यहाँको अहिलेको वडा अध्यक्ष लगायतका अन्य व्यक्तिहरू के भन्नुहुन्छ?
सबै परि लाग्नु भएको छ।
जस्तो कि वडा अध्यक्षले अथवा वडा सदस्यहरूले के तपाईँहरूलाई कस्तो आश्वासन दिइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
के भन्नु, आज सबैजना मिलेर आजसम्मको सबैजना टाइम मागिराख्नु भएको छ। अब आज के हुन्छ अनि त्यसपछि भोलि
तपाईँलाई के लाग्छ, के हुन्छ होला?
केही त परिणाम आउँछ होला जस्तो लागिरहेको।
तपाईँलाई के लाग्छ, के भएको हो यो घटनाको विषयमा तपाईँको विचार के हो?
त्यही केटामाथि शङ्का छ हामीलाई, फोन कन्ट्याक्ट भइरहेको छ उसँग, हामीसँग भएको छैन।
जस्तो उनीहरू बिचमा कुनै एउटा साथी त्यो सँगै पढ्थे,
भेटिन्थ्यो, भेट्थ्यो उसँग गएर,
सँगै पढेको पनि केटा हुँदैन,
सँगै पढ्छ भेट्थ्यो, जान्थ्यो उसँग भेट्थ्यो, त्यति नै हो।
दोकानमा आउँथ्यो हाम्रो, अनि त्यो मान्छेहरू पनि हेरेको छ।
के नाम गरेको केटा?
9-7 भन्छ उसलाई, 9-7 नामै 9-7 हो।
हजुर,
मुस्लिम।
भनेपछि उनीहरू बेचबिखनमा संलग्न मान्छेहरू हुन् भन्ने तपाईँहरूको आशंका हो
आशंका लागिरहेको छ त्यस्तै भन्दा।
कि अहिले भनौँ तपाईँहरूको नानीहरू तपाईँहरूको विचारमा उनीहरूले नियन्त्रणमा राखेका छन् र उनीहरूले नेपालभन्दा बाहिर लान सकेको स्थिति चाहिँ छैन भन्ने हो?
छ, बाहिर लगिसकेको छ, हिजो सबै इन्डियातिर
नेपाल बाहिर छ, नेपाल बाहिर, इन्डियातिर छ,
नम्बरबाट फोन गरिरहेछ,
छ, इन्डियातिर इन्डिया कल आइरहेको छ, उसकैमा आइरहेको छ,
इन्डियाबाट कल आइरहेको छ।
हामीले गर्दा चाहिँ उठाउँदैन।
उठाउँदैन।
इन्डियाबाट फोन नम्बर दिएको हामी इन्डियामा, त्यहाँ दिँदाखेरि उठाएछ।
जस्तो कसकोमा, त्यो केटाकोमा?
केटाकोमा
केटाकैमा आउँदैछ। अहिले पुलिसहरू त्यही यो गरिराख्नु भएको छ।
एकजनासँग बोलचाल भयो, अनि अर्कोसँग चाहिँ भएको छैन।
भएको ठुलो छोरीसँग भएको छैन, उहाँ उसले गरिरहेको,
उसलाई चाहिँ
सानो छोरीसँग पनि कुरा भयो
भयो,
हामीसँग भने त्यो केटासँग भयो,
हामीसँग भएको छैन, त्यो केटासँग भइरहेको छ।
केटीसँग चाहिँ भएको छैन।
के त? अब पुलिसले जुन स्पिडमा अथवा जति सक्दो छिटो उद्धार गर्नुपर्ने तर गर्न सकिराखेको छैन भन्ने कुरा हो। पुलिस प्रशासनसँग तपाईँहरूको केही गुनासो छ?
छैन, गुनासो त छ कि उहाँले त गरिराख्नुपर्छ। इन्डियामा गइसकेको कारणले नि त्यहाँको अब त्यो छिटो भएको छैन।
छिटो भएको छैन।
यहाँ हुँदा त छिटो हुन्थ्यो, अब उता जानुभएको छ। आज त पुलिसहरू त्यो के भन्छ, यो यहाँको सिम र त्यहाँको सिम यो हुँदैन नि त, सिग्नल हेराउँदैन नि त। आज चाहिँ पारी गएर तीको सिमसँग तीबाट कुरा गर्ने पुलिसले भन्ने गएको छ।
भन्ने कुरा पुलिसले भनिरहेछ।
हामीले फोन गर्दा नि सर, हामीले फोन गर्दा कहिले यहाँ छु, कहिले भारतमा छु, कहिले सिलगढीमा छु भन्छ, कहिले दिल्लीमा छु भन्छ, हामीलाई पत्तै दिँदैन कहाँ छु भनेर।
भारतमा छु, खालि झुक्क्याएको झुक्क्याएको
जस्तो अनि जुन मान्छेलाई समाइएको छ नि उसको भनाइ चाहिँ के छ? हामीलाई थाहा छैन, मलाई थाहा छैन भन्छ,
थाहा छैन भन्छ।
थाहा छैन, मेरो साथी हो, म साथी भनेर कुरा गरेको भन्छ।
तर उसकोमा बारम्बार फोन आइराखेको छ।
साथी भनेर
आइरहेको छ, मेसेज पनि गरिरहेको छ।
अहिले इलाकामा पनि भयो, 1-2 घन्टा गफ भयो हिजो, 1 घन्टातिर। अब के भयो त्यो हामीलाई थाहा भएन त्यहाँ।
दर्शक महानुभावहरू, जुन भिड तपाईँहरू देखिराख्नु भएको छ, यहाँ गत मङ्गलबारदेखि दुईजना यस घरका बहिनीहरू, छोरीहरूलाई कसैले अपहरण गरेको भन्ने कुराहरू छ र यसले सबै नागरिकहरू कतिसम्म सुरक्षित छन् भन्ने कुरालाई एकदमै चित्रण गरिरहेको छ। र यति बेला बिर्तामोडको यो बिर्ता बजार क्षेत्र निकै नै तनावमा रहेको अवस्था छ। भर्खरै यो पेट्रोलिङमा रहेको जस्तो प्रहरीको गाडी आउँदाखेरि यहाँका धेरै नागरिकहरू अथवा पीडित व्यक्तिहरूमा एक किसिमको के खबर आयो भन्ने किसिमको एउटा उत्सुकता पनि बढेको छ र आज दिनभरिमा उद्धार हुन्छ र कहाँ लगिएको छ त्यो कुरा पत्ता लाग्छ भनेर यहाँका जो पीडित पक्षहरू छन् अथवा जसका नानीहरू हराएका छन्, अभिभावकहरूमा एक किसिमको आशा पलाएको छ। यहाँ हेरौँ के हुन्छ।